हेलो एभ्रिवान, गुड आफ्टरनुन, नमस्ते, सेवारो सम्पूर्णमा। म हजुरको सामने फेरि पनि धेरै दिन पश्चात आइसकेको छु। हजुरलाई स्वागत छ आजको मेरो भ्लगमा। सेवारो। अनि आशा छ हजुर एकदम सन्चै हुनुहुन्छ भनेर। म पनि एकदम सन्चै छु साथीहरू। अनि मैले चाहिँ अहिले दिउँसो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि म चाहिँ ग्याप गर्दै भिडियो लगाउँछु, त्यही भएर। अनि मेरो चाहिँ आज अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। अनि मैले चाहिँ हजुर नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा हजुरलाई स्वागत छ। मेरो च्यानललाई चाहिँ माया गरिदिनु होला, like, comment, share and subscribe गरिदिनु होला भन्दै आजको मेरो भिडियो अगाडि बढाउन चाहे।
ओके।
अनि पारिपट्टि
अनि फेसबुक जान्नेले त लु फेसबुकमा नजान्नेले के हिरङ्गा हेरेर हुन्छ।
त्यही त नि, नजान्नेले चाहिँ के?
Wow, very dangerous!
त्यही हिरङ्गा त हेर्नु। म भने त म पारिपट्टि गएर दुईपल्ट गइसकेँ। उहाँ झापाको मान्छे आएर लिन भनेर आउँछ, यहाँको मान्छे अब थाहै छैन।
ए, तपाईँ उता दिनुपर्छ तपाईँले?
कहाँ दिनुपर्छ हौ, यहीँबाट ल्याइसक्यो, के को उहाँ दिनेको कुरा। उहाँ बस्ने मान्छेले यहाँ लिन आयो भन्छु।
ए।
क्यान्सरको कान्छाको छोरीले यहाँबाट फोटो खिचेको थियो नि त, अनि लिएर गयो त, उसको त अस्ति पालो रहेछ, अस्तिको दिनै लिएर गइसक्यो। त्यही भएर थाहा पाएको मैले पनि। त्यही पनि अब बुझिँदैन रहेछ कि यो ABCD भनेको के हो न, बुझिँदैन फेरि अब हो।
अल्फाबेटबाट भन्नु।
हँ?
अल्फाबेटबाट क्या, त्यो भनेको A भनेको सुरु भयो होइन, BCD त्यस्तै।
अँ, हो, त्यसरी मिलाएको रहेछ। अनि क्या क्या पुरै नबुझेको, अनि तिनीहरूले सोधेर अनि बुझ्दाखेरि चाहिँ आजदेखि आज चाहिँ KLMN सम्मको क्या, KLMN चारवटाको रहेछ। अब भोलि चाहिँ ओ होइन, OPQR भोलि होइन, अनि पछि चाहिँ STUV सम्मको होला। अनि त्यहाँदेखि उताको चाहिँ
पछि पाउने।
अँ, पछि पाउने। त्यसो भनेर अनि बुझिँदैन क्या, यो के के हो त्यो, हामी त सिधा बोल्छ नि त, सिधा मात्रै आउँछ अब। के भनेको के, के भनेको के, कुरा बुझेको भए त।
साथीहरू, हामीलाई चाहिँ यो मुला बारीमा लगाएको छौँ। अनि यो मुला चाहिँ सिन्की बनाउनको लागि यो तास्दैछु। आज चाहिँ यत्रो यत्रो पत्ता सुँगुरलाई चारो, अनि यो चाहिँ सिन्की। मैले अचार पनि अस्ति बनाइसकेको छु, सबै लाई लाई छ। मैले हिजो दुई डोको ल्याएको। साथीहरू, मैले चाहिँ मुला केलाएर पनि यहाँ धोएर ल्याइसकेको छु। अब यो चाहिँ काट्नुपर्ने हुन्छ। मैले धुँदा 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 मेरो पाखुरै दुख्यो। अलिअलि चाहिँ यो बाँकी त्यतिकै रहेको छ। अब म काट्ने सुरु गर्छु यहाँ राखेर। घामले गर्दा आँखा चाहिँ सानो आएको छ। गर्नुपर्छ।
साथीहरू मैले चाहिँ यति काटिसकेँ, आज यति काटिसकेँ, घाम पनि डुब्न आँटिसक्यो। मैले किनभने ढिलो ढिलो काटेको हो, रात पनि पर्न लागिसक्यो। यहाँनिर रोटी पनि छ, रोटी पनि खाँदै हामी चाहिँ यहाँनिर काट्दैछौँ। मलाई चाहिँ एकदम धेरै मनपर्छ यस्तो चाहिँ दामी दामी रोटी, मिठो मिठो खालको रोटी। रोटी पनि खाँदै म चाहिँ काम गर्दैछु। मिठो छ।
कति च्याप्के।
अनि त्यसमा त झर्न आँट्यो। मिठो मिठो छ रोटी, कसलाई मनपर्छ यसलाई रोटी, मलाई जस्तो। भुइँमा बस्दा बस्दा चाकै चिसो भइसक्यो। आज काट्नु सक्दिनँ साथीहरू, अब काम गर्नुपर्ने हुन्छ अरू पनि। यो फुल कस्तो दामी फुलिरहेछ। उता आयो नगर्नु न,
के आयो?
भिडियोमा आयो।
के हो? अबे कस्तो
उसो पछि जाउँ। हो त्यो त त्यसो पाउनु न। त्यति छैन।
खिचिरहेछ।
सिधा पनि। सिधा पनि। हेलो एभ्रिवान, गुड आफ्टरनुन, नमस्ते। फेरि पनि म हजुरको सामने आइसकेको छु। अनि हिजोकै भिडियोमा मैले चाहिँ कन्टिन्यू गरिरहेको छु साथीहरू। हिजो चाहिँ मैले मुलाहरू काटेँ हो अरे, अनि यतिकै रात पऱ्यो, अनि त्यसमै मैले चाहिँ फेरि भिडियो स्टार्ट गरिरहेको छु दिउँसो। अनि मैले चाहिँ मुला काटेर पनि यहाँनिर सुकाइसकेको छु। मुला चाहिँ यहाँ देख्न सक्नुहुन्छ, हिजो मैले काटी पनि सकेँ। अनि म चाहिँ आज फेरि साग टिप्नको लागि जाँदैछु। मैले चाहिँ साग लसुन बारीमा लसुन वरिपरि लसुन प्याजहरूको वरिपरि रोपेको थिएँ। अनि हो त्यो चाहिँ अब गुन्द्रुक बनाउनुको लागि मैले चाहिँ यहाँनिर टिप्न जान लागेको। अनि हाम्रो चाहिँ यहाँनिर तोरी पनि सब उखालिसकेको छौँ। यहाँनिर हल्का मकैहरू पनि छ, त्यो मकै चाहिँ वस्तुको लागि हो, घाँसको लागि। अनि मैले चाहिँ यहाँ टमाटर रोपेको थिएँ साथीहरू, हुस्सेले त गर्नुसम्म गरेको छ। हुस्सेले त यस्तो सब उयो गर्दो रहेछ, खिङ्ग्रिङ्गै भइरहेछ क्या। हेर्नु पहेँलो पहेँलो भइसकेको छ यो टमाटर चाहिँ। अनि मैले हुस्सेको दबाई पनि हानिसकेको छु। हान्न चाहिँ अब फुल फुलिरहेछ, यसमा पनि काम छ फेरि गर्नुपर्ने। कस्तो फल्ने फल्ने बेला हेर्नु यस्तो भइसकेको छ, पहेँलो पहेँलो देख्ने हुन्छ नि पत्ताहरू, हो त्यो चाहिँ बिग्रिएछ क्या। अनि मैले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ वरिपरि छ साग। म चाहिँ यो डोकोमा टिप्न लागिरहेको छु। यहाँनिर चाहिँ सागहरू छ, सब पहेँलो भइसकेको छ साथीहरू। अनि यहाँ चाहिँ साग बिउ राख्नु पनि भन्थ्यो नि त, मैले त टिपी दिन्छु। यस्तो छ है हाम्रो साग। यो चाहिँ पहाडको साग हो। यो पहाडमा मैले चाहिँ बिरुवा ल्याएको थिएँ दाना, हो त्यो छरेर हामीले चाहिँ मैले यहाँ सारेको, राम्रो भएको छ पहाडको साग, कस्तो कमालो छ क्या। मेरो चाहिँ लसुन बारीहरू प्याजहरू यस्तो यत्रो यत्रो भइसकेको छ। यो पनि गोड्नु पर्ने, गाह्रो छ हो, गाह्रो छ। खै बिउ राख्ने त ठाउँ नै देख्दिनँ म। सब मैले पहाडको मम्मीले भन्दै हुन्छ दाना राखेर यो सागको चाहिँ यो यसो पाक्न लगाएर अनि बिरुवा राख्नुपर्छ, राम्रो खालको रहेछ साग भन्दै हुन्थ्यो मम्मीले। अनि खोइ कस्तो खालको यसपालि सागै अर्कै देख्छु, यो धेरै झ्याङ भएर कि के हो के हो, एकदम के हो के हो यो यस्तो पहेँलो भइसकेको छ क्या। कसरी देखाउनु म अर्को हात, यस्तो पहेँलो पहेँलो भइसकेको छ क्या साथीहरू, यस्तो यस्तो भइसकेको छ। यस अहिले चाहिँ मलाई भिडियो बनाउनु अलिक अल्छी लाग्छ के साथीहरू, किनभने मेरो पछाडिको क्यामेरा चाहिँ फुटेर सब उयो भएको छ, अनि पछाडि देखाउनुको लागि राम्रै छैन, त्यही भएर अल्छी अल्छी लाग्छ मलाई भिडियो बनाउनु। अब कहिले चाहिँ नयाँ फोन पाइन्छ, त्यही भएर पछाडिको बनाउँदा पनि हुने हो खासमा, अस्तिदेखि पछाडिको बनाउँदा पनि हुने हो कि। अस्ति नै मैले मोबाइल पसलमा सोधेको, छैन यो त भन्नुभयो मोबाइल पसले दाइले। अनि अब मैले फेरि ल्याइनँ के उयो पनि होइन, यस्तो झार आइसकेको छ, कति गोड्नु पर्ने छ यो पनि। अब यो आज यो गर्छु अनि भोलि फेरि यसको काम हुन्छ होला क्या, लसुनहरू गोड्नुपर्छ होला, अति नै भइसक्यो यसपालि त। खै नभ्याएको कि अल्छी पो गरेँ थाहा छैन। मैले स्ट्यान्डै ल्याइनँ क्या, म अब गर्छु क्या साथीहरू, अनि म देखाउँछु ल। मैले स्ट्यान्डै ल्याइनँ साथीहरू। भाँडा मात्रै एउटाले छाक पुग्छ भन्दै नि, मेरोमा पनि एउटा सागले एक छाक पुग्नेवाला छ है। हेर्नु कस्तो दामी छ साग, कत्रो ठुल्ठुलो लरक लरक परेको, फेरि कलिलो छ, पहाडको साग जस्तै छ है, पहाडकै बिउ हो, पहाडकै जस्तै छ। हेर्न सक्नुहुन्छ साथीहरू, कत्रो कत्रो बोट छ है, हेर्नु कत्रो ठुलो छ है, कस्तो दामी छ क्या यहाँनिर चाहिँ। यता यता सब मेरो चाहिँ लसुन बारी यस्तो भएको छ, यस्तो भएको छ। आमामा बिचरा मेरो लसुनहरू कति यहाँनिर देखेर भएको होला, यस्तो झ्यास भएको छ। आज यो साग निकालिसक्छु अनि मात्रै हुन्छ भोलिदेखि चाहिँ। अनि यता पर यस्तो छ, यता चाहिँ हाम्रो मकै बारी हो, यतातिर चाहिँ हेर्नु। अनि यहाँनिर रहेको छ यो चाहिँ के भन्छ त्यसलाई, बकुला। यत्रो त्यहाँ पनि धेरै के हो के हो। हेर्नु न साथीहरू, अनि कत्रो कत्रो छ त, पात कत्रो ठुल्ठुलो छ। मोरङ, पथरी मोरङ, पथरी मोरङमा फलाएको ए एउटा पात कत्रो ठुल्ठुलो छ है, हेर्नु दामी भएको छ। मलाई चाहिँ एउटा देख्यो कि यसलाई बिउ राख्दा हुन्छ होला, एउटा देख्यो कि यसलाई बिउ राख्नुहुन्छ होला भनेर कति धेरै राखिसकेँ क्या मैले। अनि त्यही बेला यो पनि टिपिदिएको मैले। हेर्नु यस्तो पहेँलो भइसकेको छ। अहिले त खासै मान्छे नै छैनन् कि, अनि सब्जी खाने नै उयो छैन। हेर्नु यत्रो यत्रो छ यो एकदम धेरै यो झारले गर्दाखेरि नदेखिएको। म चाहिँ यहाँ टिप्दैछु। मैले चाहिँ यहाँतिर पनि वरिपरि रोपेको थिएँ यो गाजरको वरिपरि, यहाँको चाहिँ भाँचेन रहेछ।
यो चाहिँ हाम्रो गाजर हो, यो चाहिँ देख्न सक्नुहुन्छ, यहाँ देख्नुहुन्छ अलिअलि आउँदैछ, आइरहेछ। यो पनि गोड्नै बेला भएको छ, सब गोड्ने बेला भएको छ। साथीहरू, यो सागमा चाहिँ युरिया, डिएपी त्यस्तै हाल्नुभएको होला जस्तो सम्झिनुहुन्छ होला, तर यसमा चाहिँ मैले वस्तुको मल बाहेक केही हालेको छैन है। यहाँनिर चाहिँ मैले वस्तुको मल हालेको छु, त्यति नै हो, अरू त केही हालेको छैन। यस्तो दामी भएको छ साग। अनि मैले यहाँनिर यो रोपेको जति यहाँ मैले रोपेको छु नि, केही हालेको छैन क्या अहिलेसम्म। त्यही वस्तुको मल बाहेक अरू केही हालेको छुइनँ, गोडेको पनि छुइनँ एकचोटि पनि। अनि यतिको भएको छ। यहाँ मैले यहाँ डोको एक डोको लगाइसकेँ। यस्तो दामी भएको छ यो साग। यसको त है सुँगुरको मासु खानेहरूलाई त खतरा हुन्छ, खतरा। हाम्रो यहाँतिर चाहिँ हुन त मल नहाली केही पनि हुँदैन हुन त होइन, तर मैले यहाँ यो जति नै मैले यहाँ सब्जीहरू यो रोपेको छु, यो सागहरू भयो है, यो सागहरूमा मैले केही हालेको छैन क्या। अरूमा चाहिँ हालिन्छ, तर मैले चाहिँ यसमा योतिर चाहिँ हालेको छैन। अर्ग्यानिक खाऊँ भनेर मैले चाहिँ रोपेको हो। साथीहरू, मेरो हात देख्न सक्नुहुन्छ अहिले यस्तो भएको छ। यो चाहिँ कमाल के हो भने मैले चाहिँ लुगा धोएँ, मैले चाहिँ लुगाहरू धोइसकेँ अहिले। अनि मेरो हात पनि दामी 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 भएको छ अहिले। अघि कस्तो थियो, अहिले सफा भएको छ। अनि रात पनि पर्न लागिसक्यो साथीहरू, परिसक्यो। अनि अब चाहिँ मेरो भिडियो पनि इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। मेरो भिडियो चाहिँ हिजोदेखि हेर्दै हुनुहुन्छ, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ म इन्ड गर्न चाहेँ। अनि मन परेमा like, comment, share and subscribe गरिदिनु होला भन्दै बाई बाई एभ्रिवान।